nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल वैशाख 4 गते चैत्र शुक्ल चतुर्दशी तिथि तदनुसार अप्रिल 17 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सेनाको समायोजन प्रस्ताव सकारात्मक, भारतको भूमिका भुल्न हुन्न थिन्ले, 65 वर्षपछि अमेरिकासँग व्यापार सम्झौता लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सेनाको समायोजन प्रस्ताव सकारात्मक शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, कांग्रेसमा शान्ति प्रक्रियालाई चाँडो टुङ्ग्याउन लडाकु समायोजनको मोडल र संख्यामा लचिलो हुन दबाव परेको छ। शान्ति प्रक्रियाबारे पार्टीको औपचारिक दृष्टिकोण तय गर्न शनिबार भएको केन्द्रीय समितिको बैठकमा अधिकांश सदस्यले नेपाली सेनाले समायोजन सम्बन्धी राखेको प्रस्ताव स्वीकारेर अगाडि बढ्नुपर्ने धारणा राखेका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 8-10 दिनभित्रै विकल्प खोजौं शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखिएको छ, माओवादी उपाध्यक्ष बाबुराम भट्टराईले माओवादी र कांग्रेसको सहमतिमा राष्ट्रिय संयुक्त सरकार नबने मुलुक निकट भविष्यमै दुर्घटनामा फस्ने चेतावनी दिएका छन्। समय कम भएकाले सम्भव रहेसम्म प्रधानमन्त्री झलनाथ खनालकै नेतृत्वको सरकारलाई राष्ट्रिय स्वरूप दिनुपर्ने, त्यसो हुन नसके 8-10 दिनभित्रमै विकल्प खोज्नुपर्ने उनले सुझाव दिए। विकल्पमा कसले सरकारको नेतृत्व गर्ने भन्ने बारे चाहिँ उनले बताएनन् भनी कान्तिपुर दैनिकले लेखेको छ। प्रधानमन्त्री फिर्ता बोलाइन्छ शीर्षकको समाचारलाई पनि कान्तिपुर दैनिकले प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, एमाले स्थायी समितिका सदस्य केपी ओलीले प्रधानमन्त्री झलनाथ खनाल स्वेच्छाचारी ढंगले चल्न थालेको उल्लेख गर्दै यस्तै गतिविधि जारी रहे प्रधानमन्त्रीबाट फिर्ता समेत बोलाउन सक्ने चेतावनी दिएका छन्। शान्ति र संविधानलाई पूर्णता दिनका लागि भन्दै प्रधानमन्त्री बनेका खनाल ती कामप्रति जिम्मेवार नभएको उल्लेख गर्दै उनले एक व्यक्तिका लागि सिंगो देशले बलिदान गर्न नसक्ने टिप्पणी गरे भनी कान्तिपुर दैनिकले लेखेको छ। माओवादीले बोलायो पोलिट ब्युरो बैठक शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, देशको राजनैतिक परिस्थिति गम्भीर मोडमा पुगेको उल्लेख गर्दै एकीकृत नेकपा माओवादीले वैशाख 7 र 8 गते पार्टीको पोलिट ब्युरो बैठक बोलाएको छ। शनिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास नयाँ बजारमा बसेको केन्द्रीय कार्यालयको बैठकले संविधान निर्माणको समयावधि सकिने समय नजिकिँदै जाँदा प्रतिक्रियावादी षड्यन्त्र पनि बढ्दै गएको विश्लेषण गर्दै त्यसबारे वृहत छलफल गरेर पार्टीको नयाँ नीति तथा योजना निर्माण गर्न पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशले बताउनु भयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भारतको भूमिका भुल्न हुन्न थिन्ले शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, नेपाल भ्रमणमा रहनुभएका भुटानी प्रधानमन्त्री जिग्मे वाई थिन्लेले पूर्वी नेपालमा रहेका भुटानी शरणार्थीको समस्या समाधानका लागि भारतको भूमिका भुल्न नहुने बताउनु भएको छ। भारतको बाटो भएर भुटानीहरू नेपाल प्रवेश गरेकोले यो समस्याको समाधानका लागि भारतको महत्त्वपूर्ण भूमिका हुने बारे हामीले बिर्सनु हुँदैन। जसरी भुटानबाट आउँदा भारतको बाटो प्रयोग भएको छ, त्यसै गरी फर्कनलाई पनि भारतको बाटो अनिवार्य छ। शनिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूसँग भुटानी प्रधानमन्त्री थिन्लेले भन्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शान्ति प्रक्रिया कार्ययोजना पारित र मधेसका मुद्दामा प्रधानमन्त्रीको ध्यानाकर्षण शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। 65 वर्षपछि अमेरिकासँग व्यापार सम्झौता शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, 6.5 दशकपछि संसारकै ठूलो अर्थतन्त्र संयुक्त राज्य अमेरिका र नेपाल बीच फेरि व्यापार तथा लगानी सम्झौता भएको छ। वासिङटन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री भरत मोहन अधिकारी र अमेरिकी व्यापार प्रतिनिधि USTR का रन कर्कले शुक्रबार व्यापार तथा लगानी संरचना सम्झौता टिफामा हस्ताक्षर गरेका हुन्। सम्झौताले दुई देशबीच व्यापार लगानी बढाउन सहयोग पुर्याउनेछ। 65 वर्ष अघि राणाकालमा दुई देशबीच पहिलो पल्ट व्यापार सम्झौता भएको उक्त सम्झौता अहिलेसम्म कार्यान्वयन नभएपछि दुई देशबीच एक वर्ष अघि नयाँ सम्झौता गर्ने सहमति भएको थियो। नेपालमा राजनीतिक अस्थिरताले झण्डै वर्ष दिन ढिलो गरी उक्त सम्झौतामा पुनः हस्ताक्षर भएको हो भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कांग्रेस नआए अर्को सरकार, अमेरिकामा दाताहरूको नेपाल बैठक र याक पाउनै गाह्रो शीर्षकको समाचारलाई पनि नागरिक दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। भुटानी प्रधानमन्त्रीको प्रश्न, शरणार्थी भुटानबाटै आएका हुन् भन्ने प्रमाण के छ भनी नयाँ पत्रिका दैनिकले प्रमुख समाचार बनाएको छ, जसमा लेखिएको छ, भुटानका प्रधानमन्त्री जिग्मे वाई थिन्लेले नेपालमा रहेका भुटानी शरणार्थीबारे प्रश्न उठाएका छन्। उनले नेपालको पूर्वी भागमा विभिन्न क्याम्पमा रहेका शरणार्थीको वैधताका बारेमा अनुसन्धान हुनुपर्ने बताएका हुन्। 3 दिने भ्रमण सकिनु अघि शनिबार आयोजित पत्रकार सम्मेलनमा भुटानी प्रधानमन्त्री थिन्लेले नेपालको पूर्वी क्षेत्रका शिविरमा रहेका शरणार्थीलाई रिफ्युजिज इन the क्याम्पको संज्ञा दिए। उनले भने उनीहरू भुटानबाटै आएका हुन् या होइनन् भन्ने बारे नेपाल र भुटान दुवै देशको अनुसन्धानको विषय हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कांग्रेस उपसभापति र महामन्त्री चयन गर्ने प्रस्तावमा निर्णय वैशाख 9 मा शीर्षकको समाचारलाई पनि मुख्य समाचार बनाएको छ, जसमा लेखिएको छ, कांग्रेस सभापति सुशील कोइरालाले पार्टी उपसभापति र महामन्त्री मनोनयनका लागि 5 महिना अघि गरेको प्रस्ताव आगामी बैठकमा निर्णयार्थ प्रस्तुत गर्ने भएका छन्। तर निर्वाचित पदाधिकारीले मात्र मतदान गर्न पाउने सो प्रस्तावमा सभापति अल्पमतमा रहेका छन्। सभापति कोइरालाले उपसभापतिमा रामचन्द्र पौडेल र महामन्त्रीमा कृष्णप्रसाद सिटौलालाई मनोनयन गर्ने 12 मङ्सिरमा प्रस्ताव गरेका थिए। अब वैशाख 9मा बस्ने बैठकमा सो प्रस्ताव निर्णयार्थ प्रस्तुत हुने भएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लडाकु समायोजन कार्यतालिका अनिश्चित शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.